अविरल वर्षाका कारण पूर्वी पहाडी क्षेत्रमा आएको बाढीले सप्तकोशीमा पानीको बहाव इतिहासकै उच्च भएको छ। शनिबार राति 9 बजेको मापन अनुसार पानीको बहाव 3,71,110 सय क्युसेक पुगेको छ। सप्तकोशी पुल उच्च जोखिममा परेका कारण राति 10 बजे कन्ट्रोल रुमले 56वटै ढोका खुल्ला गरेको सशस्त्र प्रहरी बल भण्टाबारीका इन्सपेक्टर सुरेन्द्र भण्डारीले जानकारी दिएका छन्। वर्षा निरन्तर जारी रहेकाले सप्तकोशीमा पानीको बहाव थप बढ्न सक्ने भन्दै प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई सतर्क अवस्थामा रहन अपिल गरेको छ। स्थानीय प्रशासनले तटीय क्षेत्रमा उच्च सावधानी अपनाउन आग्रह गर्दै सबै निकायलाई तयारी अवस्थामा राखेको छ। यता 43वटा मात्र ढोका खोल्दा समेत आफ्नो बिहार राज्य डुब्ने खतरा रहेको भन्दै भारतले ब्यारेजका ढोका नखोल्न दबाब दिएको थियो। ढोका नखोले कोशी ब्यारेजको पुल नै भत्किने र पूर्व मधेस पुरै डुब्ने भए भएर पनि नेपालले कोशीका सबै ढोका खोलिएको हो। कोशीका सबै ढोका खोल्नुपर्ने अवस्था अहिलेसम्म आएको थिएन।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.